मरण भयो, हृदयघात गयो भयो, फलानु भयो भयो, सुगर। तर एउटा कुरो त्यो पशु जुनीमा जाँदा उहाँलाई थाहा भयो। के भन्नु त, पशु जुनीमा जाँदा थाहा भयो उहाँलाई के भनेर भन्दा पूर्व जन्मको म के हो, भरत हो। एउटा कुरो चाहिँ फाइदा छ है कथा सुनेको। अघि 11 बजेदेखि तपाईँहरू 3 बजेसम्म यहाँ बस्दा घुँडा दुख्यो, तपाईँहरूको समस्या छ, यसरी बस्ने बानी छैन र पनि बसिराख्नु भएको छ, गुरुहरूले के भन्छन्, गाली गर्लान् कि के गर्लान् भनेर। तर एउटा कुरो फाइदा छ तपाईँहरूलाई के, जन्म जन्मान्तरमा जहाँ जन्मिरहे पनि स्मृतिलाई भगवत निष्ठा, भगवत प्रेम गराइदिन्छ सत्कर्म। मृगको पाठो हुँदा पनि भरतजीलाई याद भयो, घ्राण शक्ति हुन्छ, मान्छेले देखेर थाहा पाउँछ, जो आँखाले देख्दैन उसले छामेर थाहा पाउँछ। र अर्को कुरो तपाईँहरूले विचार गर्नुहोला, कुकुरको घ्राण शक्ति कति हुन्छ। आज हाम्रो पुलिसमा, प्रशासनहरूमा हिजो घटना भयो नि पाँचथरमा, कुकुरहरू लिएर हाम्रा सुरक्षाकर्मी साथीभाइहरू उहाँ पुगिसक्नुभयो। अब उनीहरूले सुँघेर थाहा पाउँछ। ठुला ठुला अपराधीहरू पत्ता लगाउनको लागि आज सुरक्षा फौजहरूमा श्वानलाई, कुकुरलाई सहारा लिइरहेको छ। किन? त्यति धेरै घ्राण शक्ति हुन्छ उसको। आज उहाँले पनि आज के गर्नुभयो त भन्दा त्यो मृगको जुनी प्राप्त गर्दा सुन्दै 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 आउनुभयो। किन? पूर्वजन्म स्मृतिमा मानस पटलमा छ, तर त्यो ठाउँ कहाँ हो? यो पूर्वजन्मको चोला जहाँ बसेर प्रभुको स्मरण गरेको थियो। खोज्दै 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 आइपुग्दा त पुनः गण्डकी नदीको तटमा आइपुग्नुभयो। थाहा भयो यही हो पूर्वजन्मको मेरो ठाउँ। अब सुकीको घाँस खानुभयो, हरियो घाँस पनि खानु भएन, हत्या हिंसा हुन्छ भनेर, काटमार हुन्छ भनेर केही खानु भएन। मृगको पाठो रहँदा त्यस पछाडि हरे नमः भनेर उच्चारण गरेर बस्नुभयो। एक दिन गण्डकी नदी बाढी आउनुभयो। काली गण्डकी के भइन्? उर्लेर आइन्, बाढी आइन्। गण्डकी नदी के भइन्? पुरा बाढी आएकी थिइन्। बाढी आउँदाखेरि त्यो मृगको पाठो हरिणले सम्झिनु भयो, के गरौँ, बाँचिरहौँ कि प्राण त्याग गरौँ भन्दा उनको मनमा यो भाव आयो, होइन प्राण त्याग गरिदिन्छु भनेर। एउटा कुरो तपाईँहरूलाई मैले अझै काम लाग्ने कुरो बताइदिन्छु। यहाँ मान्छेले मर्नु हुँदैन, मान्छेले विष पिउनु हुँदैन, मान्छेले झुन्डिनु हुँदैन। कमसेकम भागवत सुनेपछि त यति त ज्ञान होस्। जस्तो परिस्थितिको मोड आओस्, सकेसम्म विष नपिउँ, सकेसम्म नझुन्ड्यौँ, सकेसम्म पानीमा गएर हाम नफालौँ। अब बगायो भने त के जान्नु र, होइन? दुर्घटना भइयो भने के गर्नु र, त्यो त प्रारब्ध हो। जानी जानिकन विष पिउनु, जानी जानिकन पानीमा गएर हाम फाल्नु, मर्न चाहनु, यो प्रारब्ध होइन। यो स्वेच्छाको मृत्यु होइन, कष्टको मृत्यु हो। यो विपत्तिको मृत्यु हो। तपाईँलाई त असर पर्यो पर्यो, तपाईँका सन्तानलाई पनि असर पर्छ झुन्डिएर मर्नु। त यहाँ भरतजीले के गर्नुभयो, मृगको पाठो रहँदा, मृगको जुनी रहँदा